आज म बादामको चट्नी बनाउँछु। मैले बादाम लिएर आएको थिएँ 2 प्याकेट भाजेको बादाम किनेर। म यसैलाई अब चट्नी बनाउँछु। मैले बादामको बोक्राहरू निकालेँ, अब म चटनी बनाउँछु। मैले मिक्सर ग्राइन्डरमा बादाम हालेँ। पहिला म बादाम गुडा गर्छु। यी बादाम दरदरा भएछ। म काँचो खुर्सानी हाल्दैछु। काँचो खुर्सानी पोलेको थियो अघि, मैले हालेँ। म अनि लसुन थोडा हालेँ। अनि एउटा टमाटर पोलेको थिएँ मैले बादाममा मिसाउनुको लागि, मैले टमाटर पनि हालेँ। म निमक हाल्दैछु स्वाद अनुसार, किनभने म यसमा पानी हाल्दैन, टमाटरमा पानी छ। म अब यसलाई पिस्छु मिक्सर ग्राइन्डरमा। यो चटनी बनेर तयारी भयो। अब म बाटीमा खनाउँछु। मैले यहाँ अघि भुलेको थिएँ, अलिकति लिम्बू ट्याँ पनि थोडा रस निचार्दैछु। यो लिम्बू ट्याँको रस थोडा हालेछु बदामको चटनीमा। मैले बनाएको बादामको चटनी बनेर तयारी भयो। यहाँ मैले लिम्बू ट्याँ देखाइदिएको छु। लिम्बू ट्याँ मैले निचारेको थिएँ। अनि हजुरलाई मैले बनाएको बदामको चटनीको रेसिपी राम्रो लाग्यो भने हजुरले पनि यसरी बनाएर खानुहोला। अनि मेरो भिडियो हेरिदिनु होला हजुरहरूले सबैजनाले।